चौतर्फी दबावपछि गृहमन्त्री सुदन गुरुङको राजीनामा। सुदन गुरुङले राजीनामा दिएसँगै बालेन्द्र शाह क्याबिनेटबाट एक महिना नबित्दै दुई मन्त्री सरकारबाट बाहिरिएका छन्। यो समग्र प्रक्रिया बुझ्ने प्रयास गरौँ। सेयर लगानीको स्रोत र सम्पत्ति शुद्धिकरण अनुसन्धानमा हिरासतमा रहेका विवादित व्यापारी दीपक भट्टसँगको व्यावसायिक साझेदारीबारे विवाद उत्पन्न भएपछि गृहमन्त्री सुदन गुरुङको राजीनामा आएको छ। विवाद आएपछि उनले पटक पटक पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल पनि गरेका थिए। राजीनामा अघि पनि आजै तत्कालीन गृहमन्त्री गुरुङले प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल गरेका थिए। गुरुङले सामाजिक सञ्जालबाट राजीनामाको जानकारी गराएका थिए। गृहमन्त्री गुरुङलाई एकपटक मौका दिने विषय पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र उठेको, तर प्रधानमन्त्री बालेन्द्र शाहले मार्ग प्रशस्त गर्न पर्ने विचार राखेपछि गृहमन्त्रीको राजीनामा आएको बताइएको छ। राजीनामाको जानकारी गराउँदै आफूले गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारीपूर्वक काम गरेको, तर पछिल्ला दिनमा नागरिक स्तरबाट आफ्नो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई गम्भीर रूपमा लिएकाले राजीनामा दिएको आशय उनले फेसबुक स्टेटस मार्फत व्यक्त गरेका छन्। गुरुङले आफ्ना लागि पदभन्दा ठूलो कुरा नैतिकता रहेको र जनविश्वासभन्दा ठूलो शक्ति कुनै नरहेको पनि उल्लेख गरेका छन्। देशमा सुशासन, पारदर्शिता र जवाफदेहिताको मागका लागि भएको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको र सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ र नेतृत्व उत्तरदायी हुनुपर्छ भन्ने विषय पनि उनले उठाएका छन्। यी सबै स्टेटसबाट उनले जानकारी गराएका थिए। आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्य राखेर आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको पनि उनले बताएका छन्। झण्डै दुई तिहाईको सरकारको शक्तिशाली गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको 27 दिनमै गुरुङ जिम्मेवारीबाट बाहिरिएका छन्। गृहमा उनको नियुक्तिले सुरुवातमा धेरैलाई आश्चर्यमा पारेको थियो। गृहमा डीपी अर्यालको नाम बाहिरिरहेको समयमा अचानक उनी बालेन्द्र शाहको जोडबलमा गृहमन्त्री बनेको बताइन्छ। उनीमाथिको मुख्य विवाद र प्रश्न के हो? आफूसँग रहेको सेयरको विवरण किन लुकाएको भन्ने प्रश्न सुदन गुरुङमाथि उब्जिएको थियो। ऋण किन नदेखाएको अर्को प्रश्न हो। विवादित व्यापारी जसलाई आफ्नै नेतृत्वमा रहेको मन्त्रालयले छानबिन अघि बढाउनु पर्नेछ, त्यस्ता विवादित व्यापारीको कम्पनीमा सेयर किन किनेको र यो खरिद किन लुकाएको भन्ने प्रश्न छ। हुन त सम्पत्ति विवरण बुझाएको समयदेखि नै प्रश्नबाट घेरिएका गुरुङको लगानीको विवरण खुल्दै जाँदा विवाद थप बढेको थियो। सम्पत्ति विवरण सार्वजनिक गर्ने क्रममा कतिपय सम्पत्ति नदेखाएको र देखिएका सम्पत्तिको स्रोत नखुलेपछि उनी थप प्रश्न र विवादको घेरामा फँसेका थिए। विवाद बढेपछि उनले पटक पटक सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल गरेका थिए। आज पनि उनले छलफल गरेका थिए प्रधानमन्त्री बालेन्द्र शाहसँग। चैत 13 गते सरकार गठन भएको दिनमै गुरुङले गृह मन्त्रालयको जिम्मेवारी पाएका थिए। सरकार गठनको 27 दिन हुँदा बालेन्द्र सरकारबाट बाहिरिने गुरुङ दोस्रो मन्त्री बनेका छन्। यसअघि श्रम मन्त्री दीपक कुमार शाहलाई आफ्नो पदीय जिम्मेवारी दुरुपयोग गरी स्वास्थ्य बीमा बोर्डमा श्रीमतीलाई निरन्तरता दिएको भन्दै बर्खास्त गरिएको थियो। त्यतिबेला पार्टीको अनुशासन आयोगको सिफारिसमा प्रधानमन्त्री बालेन्द्र शाहले नै मन्त्रीलाई बर्खास्त गरेको बताइएको छ। सुशासनको जगमा बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई सार्वजनिक वृत्तबाट उठेका प्रश्न छलेर अघि बढ्ने छुट छैन। त्यसैले पनि प्रधानमन्त्रीले अन्य विकल्पतर्फ ध्यान नदिएर गृहमन्त्रीलाई पदबाट हटाउने निर्णयमा पुगेको देखिन्छ। 27 दिन गृहमन्त्रीको कुर्सीमा बसेका गुरुङको छोटो कार्यकाल आलोचना, विवाद र केही प्रशंसाले भरिएको थियो। उनको यो 27 दिने कार्यकाल पनि एकछिन फर्केर हेरौँ। रातभर कामका लागि जाग्राम बसेर हाई प्रोफाइल नेताहरू पक्राउ गर्नेदेखि मन्त्रालयको सोफामै सुत्नेसम्मको गतिविधिले उनलाई चर्चामा राखिरह्यो। तर अहिले आफ्नै सम्पत्ति विवरणको विवादले पदबाट बाहिरिनुपर्ने अवस्था सृजना भयो। गृहमन्त्रीको सिटमा उनको शैली आक्रामक देखिएको थियो। गृहमन्त्री बनेको भोलिपल्ट 14 गते बिहानै गौरी बहादुर कार्की नेतृत्वको आयोगको सिफारिस अनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई उनले पक्राउ गरे। जेनजी आन्दोलनमा हेलचेक्र्याइपूर्वक हत्या गरिएको आरोपमा उनीहरूमाथि छानबिन अगाडि बढाइएको छ र सर्वोच्चको आदेशपछि अहिले हाजिरी जमानीमा उनीहरूलाई छाडिएको छ। यसलाई गुरुङले सामाजिक सञ्जाल मार्फत यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो भनेर व्याख्या गरेका थिए। त्यसपछि पूर्व मन्त्री दीपक खड्का, व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पनि यो अवधिमा पक्राउ परेका थिए। यसरी हाई प्रोफाइल पक्राउ गरेपछि गुरुङ आफैले सामाजिक सञ्जाल मार्फत ती घटनाबारे पनि जानकारी गराउँथे। उनले पक्राउको संख्या नै उल्लेख गर्दै काउन्टडाउन दिन थालेपछि गोपनीयता भङ्ग गरेको र पदीय मर्यादाको ख्याल नगरेको भन्दै उनको चर्चा र आलोचना दुवै भएको थियो। तर यसरी पक्राउ गरिएका मध्ये व्यापारी सुलभ अग्रवाल र दीपक भट्ट मात्रै अहिले थुनामा छन्। अदालतको आदेशले पक्राउ गरिएका अरू व्यक्तिहरू धमाधम छुटेपछि पत्रकारहरूसँगको संवादका क्रममा मन्त्री भन्दा जज पो ठुलो हुने रहेछ, त्यसैले अब म कानुन पढ्दैछु भनेर उनले भनेका थिए। उनको यो भनाइ पनि निकै चर्चित बनेको थियो। गलत काम गरेमा आफ्नै बाबु नै परे पनि छाड्दिन्न भन्ने जस्ता अभिव्यक्तिले उनलाई नैतिकवान छवि त दियो, तर त्यो छवि लामो समय टिक्न सकेन।
अब धेरै जस्तो हाम्रो भ्रष्टाचार हुने कारण हामीले बुझ्नुपर्नेछ। किन हामीले यत्रो आन्दोलन गऱ्यौँ, किन जेनजीहरूले यत्रो आन्दोलन गर्यो, किन युवाहरू, किन नेपालीहरूले यत्रो ठुलो आन्दोलन गर्यो होला त? तपाईँको यो भ्रष्टाचारको चरम सीमा नागेको कारणले हामीले अहिले यो परिस्थिति भोग्नु परेको जस्तो मलाई चाहिँ मेरो विचारमा लाग्छ। युवाहरू त्यतिकै विदेश पलायन हुने अवस्था, हामी पनि मेरो विचारमा एउटा समयमा त हामी पनि जम्की क्या हो भन्ने समेत सोच्ने अवस्था भइसकेको थियो। तर होइन, सबैजना गयो भने देश कसले बनाउने भन्ने हिसाबले हामी अड्क्यौँ। र यो अड्किरहेको क्रममा चाहिँ हामीले भोगिरहेको समस्याहरू भन्दै गर्दाखेरि चाहिँ हाम्रो सर्भिस डेलिभरी 1 नम्बर कोठा, 2 नम्बर कोठा, 3 नम्बर कोठा, क ख ग गर्दै नपढेको मान्छेलाई नि त पढाउने हाम्रो विभागहरू, कार्यालयहरू होइन। यसरी गरेर तपाईँको हरेक कर्मचारीसँग अब कतिजनाको नियत राम्रो भए त ठिकै छ, तर नियत नराम्रो भएको खण्डमा चाहिँ भ्रष्टाचारको सुरुवात यहाँबाट हुने भनेर हामीले पत्ता लगाएको छौँ। जहाँ कि तपाईँको फाइल रोकिन्छ, नागरिकलाई समस्या हुन्छ र उहाँले भन्नुहुन्छ, हाम्रो कर्मचारी साथीहरूले त्यही अनुसार भन्नुहुन्छ, सर यो फाइल मिलाउनको लागि मलाई अलिकति भइदियो भने म त्यही अनुसारमा हजुरलाई चाँडो फास्ट ट्र्याकबाट म गरिदिन्छु। यो फास्ट ट्र्याक चाहिँ विदाउट एनी ब्राइब हुनु पऱ्यो। अबदेखि हामीले चाहिँ गर्नुपर्ने सर्भिस डेलिभरी चाहिँ without any bribe, one door service system पोलिसीको लागि हामी निरन्तर काम गरौँ। अहिले मैले सचिवज्यूलाई नै त्यही अनुसारमा निर्देशन पनि दिएको छु, ताकि नागरिकहरू कर्मचारीसँग ठोकिन नपरोस्, सेवाग्राहीहरू कर्मचारीसँग ठोकिन नपरोस्, जसले गरेर यो फाइल अगाडि बढाउनको लागि चाहिँ तपाईँलाई यति पैसा लाग्छ भन्ने त्यो सिचुएसन नल्याउँ।
27 दिनको आफ्नो छोटो कार्यकालमा उनी रफ्तारमा भने देखिन्थे। कहिले पानी पर्न साथ राति नै उठेर सशस्त्रको उद्धारगढमा उनी पुग्थे त कहिले सिंहदरबारको विपद प्राधिकरणमा पुगेर निर्देशन पनि दिन्थे। अब चर्चा गरौँ 27 दिन गृहमन्त्री हुँदा उनीमाथि उठेका मुख्य प्रश्न के के हुन्। गृहमन्त्री सुदन गुरुङमाथि कतिपय व्यक्तिहरूमाथिको गिरफ्तारीमा हतार गरेको, कानुन र विधिको ख्याल नगरेको भन्ने आरोप लाग्यो। प्रमाण सङ्कलन गर्ने कानुनी प्रक्रिया पुर्याउन सक्ने आधारहरूमा थप काम गरेर मात्रै अगाडि बढ्न सकिने विषयमा हतार गरेका कारण नतिजा भन्दा पनि चर्चा बटुल्नेतर्फ उनी लागेको भनेर उनको आलोचना भएको थियो। सबैभन्दा ठूलो विवाद चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका दीपक भट्टको कम्पनीमा सेयर रहेको तथ्य बाहिरिएपछि भएको थियो। भट्टको लिबर्टी माइक्रो इन्स्योरेन्स र स्टार माइक्रो इन्स्योरेन्सको सेयर किनेको विषयमा उनीमाथि धेरै प्रश्न उठेको छ। रकमको स्रोतमाथि पनि प्रश्न उठेपछि सापटी लिएर सेयर किनेको उनले दाबी गरेका थिए, तर त्यो विषयलाई गुरुङले आफ्नो सम्पत्ति विवरणमा खुलाएका थिएनन्, जसले उनीमाथिको प्रश्न रोकिएन र राजीनामा गर्नुपर्ने अवस्था सृजना भयो।
फेवातालको अतिक्रमित जग्गामा उनले भाडामा लिएको जग्गा प्रकरण र पछि जग्गाको भाडा नतिरेको जस्तो प्रश्नले पनि गुरुङलाई थप विवादित बनाएको थियो। यस्तै उनले सार्वजनिक गरेको सम्पत्ति विवरणमा गुरुङ र परिवारको नाममा हदबन्दी भन्दा बढी जग्गा देखिएको थियो, जसले पनि उनलाई समस्यामा पारेको थियो। 80 तोला सुन र 6 किलो चाँदी जस्तो सम्पत्ति उनले देखाएका थिए, तर उनको पारिवारिक पृष्ठभूमिसँग यो विवरण मेल नखाएको भनेर पनि आलोचना र प्रश्न ओहिरिएको थियो। त्यति मात्रै नभएर उनको अन्य ब्याङ्किङ कारोबारमा समेत धेरै प्रश्नहरू उठेका थिए। गृहमन्त्री सुदन गुरुङ, तत्कालीन गृहमन्त्री सुदन गुरुङको ब्याङ्क कारोबार र लगानीका स्रोतबारे सार्वजनिक भएका नयाँ कागजातले उनको सम्पत्ति र आर्थिक गतिविधिमा गम्भीर प्रश्न उठाएका थिए। गैर नाफामूलक संस्था, व्यक्तिगत खाता र विभिन्न कम्पनी मार्फत भएका करोडौंको कारोबारको स्रोत र प्रयोजन अस्पष्ट देखिएको थियो। यसले पनि उनलाई दबावमा पारेको थियो। गुरुङले सेयर खरिदका लागि कर्जा लिएको दावी गरे पनि खातामा रकम जम्मा गर्ने व्यक्तिहरूको पहिचान र सम्बन्ध अझै स्पष्ट हुन सकेको थिएन। आफूमाथि लागेको यस्ता आरोपलाई उनले सामाजिक सञ्जालबाटै जवाफ फर्काउने गरेका थिए। उनको जवाफ थियो, तिमी जन्मिँदै गरिब जन्मनु त्यो तिम्रो गल्ती होइन, तर तिमी मर्दा गरिब भएर मर्यौ भने त्यो तिम्रो गल्ती हो, उनले लेखेका थिए। त्यसबाहेक क्षेत्राधिकार भएर बाहिर गएर निर्देशन जारी गरेका जस्ता विषयमा पनि उनीमाथि प्रश्न उठेको थियो। गृहमन्त्रीको राजीनामासँगै प्रधानमन्त्री बालेन्द्र शाहले विवादित कुनै पनि विषयलाई लिएर अगाडि नबढ्ने स्पष्ट संकेत भने छाडेका छन्। बाहिरबाट जसरी सरकारप्रति सुशासनको आशा राखिएको छ, सरकार त्यही दिशामा छ भन्ने सन्देश प्रधानमन्त्रीले प्रवाह गर्न खोजेको देखिन्छ। गृहमन्त्री सुदन गुरुङको राजीनामा प्रकरणले पनि त्यसको आभास दिलाएको छ। सुशासनको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म चुस्त कसरी देखिएको छ त, यसबारे पनि चर्चा गरौँ। सुरुमा त तत्कालीन गृहमन्त्री सुदन गुरुङ र तत्कालीन श्रम मन्त्री दीपक शाह विवादकै कारणबाट हटेका छन्। स्वास्थ्य मन्त्रीलाई जिम्मेवार बन्न सचेत गराइएको छ। यो त भयो मन्त्रीको विषय। मन्त्रीभन्दा बाहिर गएर हेर्दा औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाल मन्त्रालयमा तानिएका छन् र उनीमाथि छानबिनको निर्देशन दिइएको छ। ढकाल औषधिको मूल्य निर्धारणका सन्दर्भमा विवादमा परेका थिए। प्रधानमन्त्री कार्यालयमा उनका विषयमा उजुरी परेसँगै छानबिनको दायरामा उनलाई राखिएको थियो। यसले कुनै पनि विवादित व्यक्तिले उन्मुक्ति पाउँदैन भन्ने सन्देश सरकारले जारी गर्न खोजेको देखिन्छ। प्रधानमन्त्रीले जनताको कामका सन्दर्भमा पनि इमान्दारिता र चुस्तता अपनाउन कर्मचारीलाई निर्देशन दिएका छन्। बहाना झिकेर काम नगर्ने प्रवृत्तिको अन्त्य गर्नेतर्फ लाग्न समेत प्रधानमन्त्रीको कर्मचारीहरूलाई आग्रह छ। ढिला सुस्ती र फाइल घुमाउने प्रवृत्ति अन्त्य गर्नका लागि समेत शून्य फाइल अभियान नै सरकारले सुरु गरेको छ। पहिलो मन्त्री परिषदको बैठकबाटै शासकीय सुधारका 100 कार्यसूची पारित गर्दै सुशासनको काम तालिका अनुसार अगाडि बढाउने प्रतिबद्धता सरकारले व्यक्त गरेको छ। अर्को, बिचौलिया मुक्त भन्दै मालपोत नापी कार्यालयको चलखेल रोक्ने तथा लाइसेन्स छपाईको कामलाई परिणामतर्फ लैजाने विषयले पनि सुशासनको आभास दिलाएको छ। सरकार गठन भएको महिना दिन पनि पुगेको छैन र यो अवधिमा भएको सुशासनका प्रयासलाई भने सकारात्मक मान्न सकिन्छ।